राजनीतिमा चाहिँ 5 वर्ष यसै यसै बित्छ, कोही काला आएर मरेन, बाँचेछ भने हामी फेरि ठिकै छ त कुरा हो। किन राज्य पार्टीको जीवनमा त 5 वर्ष सामान्य होइन, समाज र राज्यको लागि त सिङ्गो जगतको लागि त एउटा मान्छेको के 5 वर्ष भने केही न केही नि 5 मिनट जस्तो हो नि, होइन?
नमरी बाँचे कालले साँचे। बी पोजिटिभ
हो, पोजिटिभ भएर सोच्ने हो। म राम्रो सोध्छु, राम्रो गर्न कोसिस गर्छु। अब कसैलाई चित्तै बुझेन, अब कामै लागेन, यो हुँदै हुँदैन भनेर यतिकै डिट्याच गऱ्यो भने त म मेरो बाटो लिन्छु म भन्दिनँ, तर बाटो लिन्छ लिन्छ भन्नेहरूलाई पनि मैले जवाफ दिएको छु। यो एमाले पार्टी चाहिँ आजभोलि हाउगुजीबाट चल्छ क्या, बढ्ता बढ्ता पहिला के लगाउने आरोप भनेर यो सोभियत सङ्घको कम्युनिस्ट पार्टी होइन, जहाँ एउटा मान्छेले जे भन्छ त्यही हुन्छ। त्यो तहबाट भङ्ग भएको छ, मदन भण्डारी सम्झेर जानुपर्छ है। त्यसैले मैले संसार थेगेँ भने भए थेगिएन, भत्क्यो भत्क्यो भने भत्किया जिम्मा ल्याऊ, पुरो सिद्धियो नि त हो। अब बनाउने कसले भन्दा एउटा व्यक्तिमा नखोजौँ, जो बेटर हुन्छ, जसलाई साझा निष्कर्षमा ठिक हुन्छ त्यतातिर जाउँ।
सामूहिक,
राजीनामा दिनुपर्छ कि पर्दैन? राजीनामा भनेर चाहिँ मेरो सिम्पल भयो। अब मान्छेलाई राजीनामा भनेर त तपाईँले यहाँ राजीनामा दिने कि नदिने, मैले त माग्दिने होला, दिने र नदिने तपाईँ पनि डिपेन्ड छ। त्यसैले म केपी शर्मा ओली अध्यक्षको राजीनामा माग्दैन। मलाई अस्ति
तर उहाँले दिँदा राम्रो
दिँदा राम्रो नदिँदा राम्रो मेरो कुनै सुझाव छैन। एमाले सुधार्नुपर्छ, सुध्रिनुपर्छ, सच्चिनुपर्छ है। के सच्चिने भनेर चाहिँ हुँदैन, के सच्चिने भनेर ठडिराख्ने हो भने अब चाहिँ सकिने, यति हो कुरा।
सकिने। हस् हस्
त्यो सकिँदा म पनि सकिन्छु हो। त्यसपछि खोजौँला कहीँ गोरेटो खोज्नु परेछ भने, कहीँ झाङ समात्न मिल्छ कि खोजौँला, हो कि कहीँ टेक्न मिल्छ कि त्यो पनि खोजौँला।
हजुर हजुर,
रुखको जरो भेटिन्छ कि परालको त्यान्द्रो, घाँसको त्यो एउटा झुप्पो हुन्छ नि एउटा मुठो, बाब्यकै भेटे त थेक्छ, हेर्नुहोस्, कुसगोले पनि थेक्छ, तर त्यो
मुठो सिस्नुको पऱ्यो भने के हाल्ने?
सिस्नुको पऱ्यो भने त त्यो थेक्दै थेक्दैन एउटा अर्को मुसेखरी भन्ने हुन्छ, त्यसले पनि तल झरिहाल्छ चिप्लेर हो। यो खालको घाँस काट्दाको त्यसैले चाहिँ यो खालको कुरा छ। त्यसैले त्यति निराश कुरा गर्न हुन्न, सम्भव छ, फर्किन सम्भव छ, ठाउँमा पुग्न सम्भव छ। यो फेरि एउटा के छ भन्दाखेरि यो संसदीय इलेक्सन पनि एउटा म्युजिकल चेयर जस्तो, एउटा आउँछ अर्को जान्छ, अर्को आउँछ अर्को आउँछ, जनताले पनि परीक्षण गरिराख्छन्, त्यही हुन्छ। अब मेरो विचारमा साह्रै धेरै भयो।
हस्, तपाईँलाई धन्यवाद। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।